ड्रेसहरू चाहिँ अलिक युनिक युनिक लगाउनु हुँदो रहेछ तपाईँले।
यो युनिक भन्दाखेरि यस्तो छ क्या, यसको कहानी के छ भने काठमाडौँमा चाहिँ त्यो चलेको लुगा चाहिँ जिन्दगीमा नकिन्नु भन्छु क्या म परे फेरि अब उता सिक्किमतिरको, नेपालको सिक्किमतिर के भन्छ, नेपालको लुगा एकदम राम्रो हुन्छ, सुन राम्रो हुन्छ भन्छ होइन।
किन त्यो चाहिँ? हजुर, हो।
सुन चाहिँ म अहिलेसम्म लगाएको पनि छुइनँ, मलाई इच्छा पनि लाग्दैन होइन। आइफोन सुन भन्ने चाहिँ मलाई इच्छा लागेन कहिले पनि होइन। लुगा यही लुगा हो आज मैले लगाएको भने, किन भन्दाखेरि यही किन लगाएको भन्दाखेरि यो लुगा यस्तो चलेको थियो होइन, असमतिर पुरै जहाँ टिकटकमा छ्यापी क्या होइन। अन्त टक्कै केटा अब यो लगाउनु पऱ्यो, मलाई पनि मन पऱ्यो, किन्नु पनि दुइटा किनिदिएँ क्या मैले त एकैचोटि।
एकैचोटि।
यो सेतोमा अर्को कालोमा छ। अब यो चाहिँ मैले फ्याँकिदिने हो, यो ल यो धोएको पनि छुइनँ मैले, यत्तिकै हो क्या।
किन यो किन फ्याँक्नु अब चाहिँ?
अब म अरूलाई चिता बुझाउन दिने हो।
किन चाहिँ
मेरो त चिता त दुई तिनचोटि लाए पुग्यो। अब कहाँ यार, मैले त किनेँ होइन, किनेर लगाउनुको लागि यस्तो खुसी भएको।
पुग्यो है?
फर्स्ट फर्स्टमा त मैले किन्दाखेरि त चलेको पनि थिएन त्यति त्यति। एक दिन त के भइदियो भने आमामामा टिकटकमा हेर्छु, कहिले काटिरहेको देख्छु, कहिले के गरेको होइन। अन्त एक दिन मेरो इन्टरभ्यू चलिरहेको थियो, त्यहाँ गएको थिएँ म, बिहानै गएको। त्यहाँ जाँदाखेरि त परबाट कस्तो राम्रो हेर्छु होइन, पानी पनि चिमचिम परिरहेको थियो क्या। यस्तो हेर्छु त यस्तो गरेर त यहाँनिर बोरा पनि बोकेर सेम ज्याकेट क्या, यही लगाएर टक्क टक्क आइदिरहेको छ। के गरौँ गरौँ होइन, यत्तिकै मान्छे छ। मेरो पाला चाहिँ यस्तो हेरेको तल चुरोट पसल गरेर पिल्लिली कुदेर चुरोट पसलभित्र पस्थेँ क्या। अन्त त्यो लाज भयो होइन त्यो।
लाजमै।
अन्त फेरि एकचोटि के भयो भने बसमा गएको, बसमा म नेपालमा खासै कमै चढ्छु, मलाई खासै लोकेसनहरू पनि थाहा छैन नि त यहाँको। अनि यहाँबाट म बौद्ध जानुको लागि चाहिँ चढेको त यस्तो हेर्दा खलासीले पो लगाइदिइरहेको क्या सेम।
यस्तै सेम।
दाइ भाडा भन्छ होइन, ज्याकेटहरू सेम छ, कपाल पनि फेरि म अब यही फिल्डमा पनि भयो नि त यस्तै। अहिले यो मान्छेहरूले खलासी कलर भन्छ होइन, यो लुगा किनेर चाहिँ म लास्ट पस्ताएँ। फेरि मैले किन्नु पनि कति हेर्नु, 6-7 हजारमा किनेको यो दुइटा। त्यसले त मैले किन्नु हो भने त 2 वर्ष कट्ने लुगा किन्थेँ नि त, दुइटा ज्याकेटै किन्नु हो भने त।
जो स्टाइल देखेर भर्खर आएको रहेछ जस्तो लागेर होइन,
स्टाइल देखेर किनेको यार, यो त केही छैन क्या। म त यो तिम्रो भिडियोतिर पनि भनिदियो कि यो कसैलाई चाहियो भने दुइटा छ म दिइहाल्छु, धोएरै दिन्छु क्या, धोएरै दिन्छु, दुइटै दिइहाल्ने क्या, दुइटै नाच्दै नाच्दै दिने बरु।
एउटा दिने। ल गाइस,
आज म चिया खाने पैसा पनि दिन्छु। यो चाहिँ भएन होला, भएन।
के भएन है, के भयो,
काठमाडौँमा चलेको लुगा र टिकटकमा चलेको लुगा चाहिँ प्लिज कसले पनि नकिनिदिनु होला, पैसा वेस्ट हो।
कहिले नमानिदिनु होला। हुन्छ, यति भन्दै हामीसँग समय अलिक कम भएको भएर यो कुराकानी चाहिँ यो इन्टरभ्यू पनि होइन, नर्मल हामीले कुराकानी मात्रै गरेको थियो। यो कुराकानीलाई यही अन्त्य गर्दै अन्तिममा केही छ दुई शब्द छोटो लाइनमा भन्नु फेरि पनि
अब एउटा के भन्ने, अब मैले त भनिसकिहालेँ मेरो सानो कुरा होइन। अब तिमीलाई चाहिँ धेरै धेरै धन्यवाद मलाई यस्तो अब सानो अपर्च्युनिटी दिएकोमा होइन। केही कुराहरू खेलिरहेको थिएँ कि भित्र कहाँ सुनाउँ, के गरौँ, कसो गरौँ भन्ने, तर तिमीले मलाई आज यस्तो सानो एउटा तिम्रो केमा भन्ने पोडकास्टमा होइन बोल्ने मौका दियो, धेरै खुसी छु।
पोडकास्ट नै भन्नु न एउटा
अनि सबैजनाले पनि माया गरिदिनु होला हाम्रो भाइलाई पनि होइन। भाइ अहिले अब स्टार्टिङ चढाइमा छ, सबैले यसो फेसबुकतिर, फेसबुक भन्दा पनि उहाँलाई चाहिँ हाम्रो त्यो युट्युबमा चाहिँ एकदमै सबैजनाले सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। अब कुनै दिन यस्तो यो थोत्रै पर्दाको पछाडि बसेर हामी गरिरहेछौँ भने कुनै दिन राम्रो पर्दाको पछाडि देख्ने पाऊँ होइन।
राम्रो पर्दामा नै आउँछ।
राम्रो राम्रो क्यामेराहरू लिएर स्ट्रगल गरिरहेछ, सबैले हेल्प गर्नुपर्छ होइन। सबैको त्यही हो स्ट्रगल लाइफ। हामी भनेको एउटा हेयर स्टाइलिस्ट, हामी नै स्ट्रगल गरेर आएको। कतिजना साथीहरू आफ्नो आफ्नो जग्गामा छ, ऊ आफ्नो फिल्डमा छ, उसलाई पनि सपोर्ट गर्नुपर्छ।
एकदमै एकदम हो,
कति हामीले बाहिरकोलाई मात्रै गर्ने, इन्डियाकोलाई मात्रै, बाहिर बाहिरकोलाई मात्रै गरेर पनि हुँदैन, आफ्नै नेपालकोलाई बनाउनु पऱ्यो नि त, हामीले आफ्नै मान्छेलाई सपोर्ट गर्नु पऱ्यो, त्यही भन्न चाहन्छु।
एकदमै। तपाईँले एक्टिङ पनि गर्नुहुन्छ अरे होइन? हाम्रो विल्सन विक्रम राई तपुङ एउटा हुन्छ नि, उहाँ पनि दुई लाइन जाँदा जाँदै दुई लाइन हालिदिनु नि त।
हौ दिनु र के भन्ने हौ मैले त्यो त त्यसैमा भनिदिनु।
हजुर।
हाउ अलिक माइक पक्रिनु यो। हाउ सेवारो होइ नानी हो सबैजनालाई, अनि आताङबे भनेर अब हामी पनि सेवारो गर्दै अब यो बिदा गर्दैछु कि।
आज हाम्रो ओबी नानीले अनि यहाँ ठोक्कै आएर इन्टरभ्यू लिँदा त भुसुङ्गै भइगयो नि, के बोलौँ के बोलौँ भयो। अनि नानीहरूले देखेर साह्रै खुसी लाग्यो भन्नु पनि भएन, हामीलाई देखेर चाहिँ खुसी मनाउनु होला। अनि त्यसको बाजेको 19 फाउन्टेनको कथा लिएर म फेरि अर्को पोडकास्टमा आउँदैछु। अनि नानीहरूलाई धेरै धेरै धन्यवाद है नानी। अनि सेवारो। अनि साइली माइलीको पछाडि चाहिँ नलाग्नु है नानी हो। यो हाम्रो बाजेले भन्थ्यो कि पहिला रक्सी र बोक्सीमा चाहिँ नलाग्नु है नानी भन्थ्यो। यो चाहिँ एकदमै सत्य हो नानी, अलिक डराउँ है, यो रक्सी र बोक्सीमा त लाग्नु हुँदैन। अनि आफ्नो आफ्नो जिन्दगीमा फोकस गरौँ, अगाडि बढौँ। अब यति भन्दै अनि त्यसको बाजेको राख्या यहाँ ढाड चिलायो कि यहाँ बोजू कहाँ गयो बोजू?
हुन्छ, thank you so much brother.
ल, thank you.
ल।